Good morning from Dharan. ल हाम्रो मामासँग हामी जाँदैछौँ बुढा सुब्बा।
बुढा सुब्बा लागिँदैछ।
बुढा सुब्बा लागिँदैछ। बुढा सुब्बा घुमेर धरान, आज धरानै बसाइ हुने भयो हाम्रो पनि। ताप्लेजुङसम्मको यात्रा यहाँ काम केही सकेर भोलि चाहिँ लाग्ने कुरो हुँदैछ। पछाडि आउँदै हुनुहुन्छ हाम्रो बाबा आउँदै हुनुहुन्छ। अब हामी लाग्यौँ बुढा सुब्बातिर। धरानको सर्दु खोलाको पुलमा छौँ हामी अहिले। यो पारिपट्टि कोकाको पानी पनि यतैबाट ल्याएर छ धरानको हर्क मेयर आदरणीय मेयर हर्क साम्पाङज्यूले। पानी चाहिँ नआउने रहेछ, बर्खामा चाहिँ पानी आउने ठाउँ रहेछ यो। बहुत राम्रो रहेछ। धरानको सर्दु खोलाबाट हेऱ्यो सनलाइट, सूर्य उदय रहेछ, उता पूर्व हो।
यो यो माथि चाहिँ फुटबल चौरी छ।
ए यता माथि, ए त्यो सबैले खेल्ने ठाउँ हो त्यो चाहिँ सार्वजनिक। ए सूर्य उदय रहेको छ। ल हेर्नुहोस् सूर्य। मार्का धरान 16 जोर सखुवा। अनि धरानमा चाहिँ यस्तो पाइन्छ हौ। यो टेम्पो चाहिँ प्रशस्तै हुँदो रहेछ। यो के टेम्पो यो? इलेक्ट्रिक टेम्पो होला। यो चढेर अब हामी जान्छौँ बुढा सुब्बा जाने, हिँडेर सक्दैन, चढेरै जाने।
चिया खान, चिया खान, चिया खान। अब नछ अनि
अब लाग्यो अटो चढेर बुढा सुब्बा।
त्यो माथिल्लो घरको निस्सरीलाई भनेको उसको गाडी बिग्रेर बसेको रहेछ।
बुढा सुब्बा दन्तकाली अनि के के छ माथि त होइन छैन त।
अनि अर्तिर पर्तिर रोक्नु नि, त्यहाँ चिया खाएर जाउँ। तल्लोपट्टि माथिल्लोपट्टि पत्ता पत्ता चिया खाएर कहाँ खाएर यतै खाउँ अरे।
यता।
चिया त पिएरै जाने हो भने त चिसो हो।
अनि अब फ्याँक्नु अनि फेरि खानु।
खा जस्तो गरेर चाखेर मात्रै
रक्सी यसो गरे यस्तो
गरेर यस्तो गरेर टेस्ट मात्रै कस्तो हुँदो रहेछ भनेर।
म आजभोलि चुरोट खाने मान्छेले खा भन्दा पनि खान्न नि त।
यो टाटा छ कम्ती
टाढा छ र माथि
चुरोट खान्छौ तिमी?
को
धरान
म त कहिले कहीँ बसेर साथीभाइमा उयो गणेश मान्छौ।
गणेश मान चोक। यहाँबाट माथि भने फुस्रे क्याम्प होइन, फुस्रे धरान फुस्रे,
फुस्रे पनि जान्छ, बुढा सुब्बा पनि जान्छ।
फुस्रे बुढा सुब्बा सबै।
फुस्रे जान कि पाउँछ।
पहिला यो धरानतिर धेरै म कुदेको ठाउँ यही हो नि त, कति कुदे कुदे एउटा यही ठाउँ।
मर्निङ वाक
पहिला त लौरो भिड्न आउँदाखेरि मलाई यहीँ हो नि, यहाँ माथि फुस्रे क्याम्पमा पुऱ्याउँथ्यो नि त हामीलाई इन्डियन आर्मी भेट्दा। अब त अहिले त अब यहाँ पनि के चोक रहेछ, नयाँ चोक रहेछ नि त अहिले। बुढा सुब्बा फुस्रे लक्ष्मी चोक, यहाँबाट लक्ष्मी चोक
15 दिन भए पनि मेयर बनाए, त्यसैमा पनि।
सुब्बा मन्दिर आइपुग्यो धरानको बुढा सुब्बा, धरान बुढा सुब्बा
कति छिटो आइपुग्यो
नजिकै रहेछ नि है। न बुढा सुब्बाको मन्दिरको विशेषता भनेको चाहिँ यहाँको बाँसको टुप्पो हुँदैन। यहाँको बाँसको टुप्पो कहिले पनि हुँदैन हेर्नु, सबै बाँसमा यो बाँसको टुप्पो कहिले पनि हुँदैन। किनभने यहाँ बाँसमा चाहिँ अनि नाम लेखेको हुन्छ बाँसमा, आएर दर्शन गरेर नाम लेखेको चाहिँ यदि जोडा जोडी चाहिँ छुटिँदैन भनेर माया प्रीतिमा परेका मान्छेहरूले नाम लेख्ने चलन थियो। तर अहिले त बारेर किन लेख्ने नजिक रहेछ। यो बाँसको टुप्पोमा टुप्पो नहुने चलन छ। यहाँको बाँसको टुप्पो चाहिँ पहिला किंवदन्ती के पो छ यहाँ भने बाँसको टुप्पो चाहिँ पहिलाको के काटेको भन्ने छ। यसरी बाँसमा नाम लेखेको हुन्छ। यसरी यो नाम लेखेको जोडाजोडीले नाम लेखेको चाहिँ पछिसम्म हुन्छ अरे भनेर नाम लेखेको गर्छन् यहाँको किंवदन्ती अनुसार। यहाँ बाँसको टुप्पो चाहिँ हुँदैन भन्छन्, यहाँको छैन पनि रहेछ एउटैको पनि। बुढा सुब्बा मन्दिर यस्तो छ। यो बुढा सुब्बा मन्दिर हो।
र बुढा सुब्बा मन्दिरमा हामी प्रवेश गऱ्यौँ। ओम शिव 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 नमः शिव बुढा सुब्बा, बुढा सुब्बाको मन्दिर। ओम शिव नमः शिव बुढा सुब्बा मन्दिर यस्तो छ। बुढा सुब्बा बाँसको टुप्पो अहिले पनि छैन। हेर्नुहोस् है, धरानको बुढा सुब्बामा बाँसको टुप्पो किन हुँदैन भने चाहिँ पहिला युद्ध गर्दाखेरि चाहिँ बाणले हानेर हारेको भन्ने अर्थ राख्दो रहेछ। यसले हारेको भन्ने अर्थ राखेको भएर चाहिँ बाँसको टुप्पो नहुने। यहाँ धरानको बुढा सुब्बामा भयो यो मन्दिरको परिसरको, बुढा सुब्बा मन्दिरमा भएको परिसरको यसमाथि चाहिँ बाँसको टुप्पो हुँदैन। मन्दिर परिसर यस्तो छ, त्यो सूचना लेखिएको छ। धरानको मन्दिर परिसर, बुढा सुब्बा मन्दिर परिसर यस्तो छ। ल मन्दिरमा यस्तो धरानको मन्दिर परिसर यसरी घुम्यो हामी। ल धरानको मन्दिर परिसर यसरी घुमिरहेका छौँ हामी। यहाँ बाँसको टुप्पो एकदम बाँसको टुप्पो नभएको मन्दिर हो। यहाँ बाणले पहिला युद्ध गर्दाखेरि बाणले हानेर हारेको भन्ने अर्थ राख्दो रहेछ। र यहाँनिर कस्तो छ भन्दाखेरि बाँसमा चाहिँ सबैले नाम लेखिने चलन थियो, अहिले पनि लेखिएको छ नाम, र अहिले चाहिँ बारिएको रहेछ। ठिकै एकदम सफा छ धरान, पहिलाभन्दा धेरै राम्रो भएको रहेछ। र मन्दिर घुमियो, मन्दिरको परिसरमा आएर बुढा सुब्बालाई दर्शन गरियो। अब हामी यहाँ घुम्दै घुम्दै फेरि अर्को पिण्डेश्वरी भन्ने ठाउँमा जाँदैछौँ। ठ्याक्क लाएर धरानको विजयपुरमा रहेको यो विजयपुरमा बसेको बुढा सुब्बा मन्दिर परिसरको यो बाँसको रुख हो। यो बाँसमा चाहिँ पहिला पहिलाको युवा युवतीहरू जोडाजोडी आएर नाम लेख्ने गर्थ्यो। पहिला पहिला भित्र नाम लेख्थ्यो यसरी भित्र राम्रो सम्बन्ध होस् भनेर, पछि सम्बन्ध रहिरहोस् भनेर यसरी नाम लेख्ने गर्थ्यो। अहिले चाहिँ बन्द गराएको छ नाम लेख्नलाई। र यो बाँसको चाहिँ टुप्पो कहिले पनि हुँदैन, किनभने पहिला युद्धमा हारेको भन्ने चलन रहेछ। र त्यसपछि अर्को कुरा भने धरानको यो बुढा सुब्बामा चाहिँ पूजा गर्न आउँदाखेरि भोग दिने पनि गरेको रहेछ। कुखुरा सुँगुर काटेर भोग पनि दिने चलन रहेछ। र यहाँ आएको चाहिँ पूजा गरियो भने मागेको कुरा पुग्छ भन्ने किंवदन्ती अथवा मान्यता छ, अहिले पनि छ। त्यही भएर सबै मान्छे आउने गर्नुहुन्छ। धरान दन्तकाली मन्दिर हो, बाहिरको परिसर यस्तो छ। धरानको दन्तकाली मन्दिर आइसक्यौँ हामी। अब हामी दर्शन गर्नलाई जाँदैछौँ भित्र। दन्तकाली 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 मन्दिर है, दन्तकाली मन्दिर, दन्तकाली दन्तकाली मन्दिरको परिसरमा छौँ हामी। दन्तकाली मन्दिर धरानमा पर्छ यो। र हामी दन्तकाली मन्दिर धरानको दर्शन गरेर अब हामी जान्छौँ पिण्डेश्वरी। धरानको पिण्डेश्वर मन्दिर आइपुग्यो। अब हामी धरानको मन्दिरहरू तीर्थस्थलहरू घुम्ने क्रममा छौँ हामी। पिण्डेश्वर मन्दिर पुग्यौँ। पिण्डेश्वरबाट आज यो पिण्डेश्वरको मन्दिर भ्रमण गरेर हामी चाहिँ सिधै अब आफ्नो तल झर्छौँ। पिण्डेश्वर मन्दिर चाहिँ एकदम राम्रो विशेषता छ यहाँको। पिण्डेश्वर मन्दिर चाहिँ यस्तो छ। बाबा, हामी, मामा, म घुमिरह। 30 रुपियाँको प्रसाद। अनि नरिवल हाल्यो भने चाहिँ
नरिवल हाल्नु भने चाहिँ हजुरलाई 130 रुपियाँ पर्छ।
हजुर नरिवलको 100 रुपियाँ?
130 रुपियाँ पर्छ। हजुर।
यति महँगो किन नरिवल अनि?
नरिवल त इन्डियाबाट आउँछ, यहाँ आउँदाखेरि महँगै पर्छ।
नरिवल झन् सस्तो हुने पनि तराईमा।
होइन, उताबाट यो नेपालको आउँदैन नि, यहाँबाट पनि इन्डिया लान्छ, वहीँको नरिवल यहाँ आउँछ, महँगो दिन्छ क्या हामीलाई, एकदमै महँगो हुन्छ। नरिवल पनि चाहिन्छ हजुरलाई?
नरिवल त त्यति साह्रो महँगो त नहुनु पर्ने हो है,
तपाईँले जहाँ जहाँ धेरै आश गरेको फेरि
अलिकति नहुनु पर्ने, किनभने यहाँ धरानमा चाहिँ त्यस्तो नहुनु पर्ने जस्तो लाग्छ क्या मलाई। मेरो विचार हो त्यो, किनभने म मेरो थट हो त्यो चाहिँ होइन।
हाम्रो खैरो चाहिँ तपाईँलाई होइन, त्यो तपाईँको विचार होला कि हाम्रो खैरो चाहिँ तपाईँलाई 70-80 त हाम्रो आफ्नोले यहाँ ल्याउँदा पर्छ क्या।
70-80मा त हामी नै किनेर हुन्छ नि माथि। त्यो नरिवल हालिदिनु नि एउटा,
होइन, यहीँ हामीले यहीँ पर्छ।
नरिवल राख्नु नि एउटा,
नरिवलको पनि साइज हुन्छ, सानो नरिवलहरू 60 रुपियाँमा पाउँछ भने अहिले पाउँदैन, अहिले त भेटे पनि ठुलो नरिवल हुन्छ कि हामीलाई। ठुलै लाग्छ तिमीलाई त।
जुनमा राखे नि हुन्छ। ल मन्दिरभित्र पछि छिरेँ म, अब लट्ट पूजाको दर्शन गर्नु पऱ्यो। जय शम्भु, जय शम्भु।
मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। निगमकल्पतरुर्गलितं फलं सुखमुखाद्रवितं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। मैले नमस्कार गरेँ, तपाईँ पनि नमस्कार गर्नु।
हस्।
लु सुनाउनु त कस्तो बोलेछु म।
र नेपालको किराँत संस्कृति अनुसार, किराँती धर्म अनुसार मान्छे मृत्यु भए पश्चात चिहानमा राखिने अथवा कुनै मठ मन्दिरमा अथवा मन्दिरभन्दा पनि पाटी पौवा बनाएर राखिने ठाउँमा चाहिँ लेख्ने हुन्छ चलन, लेखेर लेख्ने चलन गरिन्छ। यसमा चाहिँ यसरी यो ढुङ्गाको शिलामा लेखेको हो। यो ढुङ्गामा कुदेर लेख्ने गर्नुहुन्छ। यो चाहिँ हाम्रो धरानमा उहाँहरूले लेख्नुहुन्छ र हाम्रो पनि यहाँ बाँगा र मामाले आफ्नो मामाको मम्मी र हाम्रो बाँगाको आफ्नो श्रीमतीको मृत्यु पश्चात यसरी नै लेखेर चिहानमा र स्मृतिको लागि बनाएको चौतारहरूमा राख्नलाई यो ढुङ्गामा यसरी लेख्ने योजना गर्दै हुनुहुन्छ।
यसरी मात्रै कुरो हुन्छ, कति लाग्छ भन्ने कुरा पनि हुन्छ कि कति जति लाग्छ अब शिलालेखहरू यही त होइन, यति गरेर कति लाग्छ होला गराइ अन्दाजी मात्रै?
यसरी लेख्नुहुन्छ उहाँहरूले, यस्तो राम्रो तरिका हेर्नुहुन्छ, कति राम्रो ढुङ्गामा कुदेर लेख्नुहुन्छ। यसरी लेख्नुहुन्छ, कला हो यो, एकदम राम्रो कला। उहाँहरूले यसरी ढुङ्गामा चाहिँ कुदेर लेख्नुहुन्छ।
कति जति लाग्ला पैसा अन्दाजी?
यो पनि एउटा एकदम राम्रो कला हो। यो धेरै कला भएको मान्छेले मात्रै गर्न सक्छ, यस्तो सबैले गर्न सक्दैन।
सर्टकट दुईवटा हो यसको
यसरी लेख्ने गर्नुहुन्छ। यो धरानमा रहेको उहाँहरूको पसल छ धरानमा।
यत्रो होइन, अलिक सानो राख्नु होला भाइलाई होइन,
यसरी यो मात्रै होइन, फोटोसम्म उहाँले बनाउनुहुन्छ।
ठुलो हाइट
फोटोसम्म यस्तै राम्ररी फोटो पनि बनाउनुहुन्छ। यसरी राख्ने चलन छ र यो
अलिक सानो राख्नुपर्छ होला। यत्रो ठिकै हुन्छ होला।
कला हो, एउटा कलाको रूपमा लिने गर्नुहुन्छ। यो धरानमा रहेको पसलमा हामी छौँ अहिले। समीक्षा टेम्के शिलालेख भनेको धरानमा हो यो, धरान 8। उहाँहरूले चाहिँ ढुङ्गामा चाहिँ शिलालेख भनेको चाहिँ लेख्नुहुन्छ क्या ढुङ्गामा, शिलामा लेख्नुलाई चाहिँ शिलालेख भनिन्छ, ढुङ्गामा लेख्नेलाई चाहिँ शिलालेख भनिन्छ। यो चाहिँ किराँत परम्परा अनुसार चाहिँ विशेष गरेर मृत्यु पश्चात बनाइने चिहानमा पनि राख्ने गरिन्छ। प्लस यो मृतकको नाममा बनाइने यो चौताराहरूमा अथवा विशेष किसिमको स्थानहरूमा बनाएर राख्ने गरिन्छ। यो चाहिँ यहाँ टेम्के समीक्षा टेम्के शिलालेख भनेर उहाँले शिलालेख गर्नुहुन्छ। यो एउटा कला पनि हो, यस्तो राम्रो राम्रो कला गर्नुहुन्छ उहाँले, यस्तै ढुङ्गामा लेख्ने गर्नुहुन्छ। यो धरान 8मा रहेको यो टेम्के शिलालेखमा छौँ हामी अहिले। उहाँले किराँती परम्परा अनुसार योलाई वाबुक भन्छ हाम्रो भाषामा, तामाङ भाषामा। किराँत राईको पहिलाको राजा यलम्बर भनेर चिनिन्छ। यसरी शिलालेख चाहिँ यहाँ यसरी बनाइन्छ, ढुङ्गामा यसरी खोज्दै हुनुहुन्छ उहाँहरूले, साह्रै मजाले खोजिराख्नु भएको छ, यस्तो राम्रो हुन्छ। यसरी बनाएर एट the last यस्तो हुन्छ, आकर्षक बनाएर। ल धरानको मेयर साहब तल
हाम्रो नाच्नेको एउटा त्यो बनाइदिनु नि भाइ। कोही यहाँ तल कोही नाच।
नाच गरिरहेको छु मैले, तपाईँ पनि आइराख्नु भएको छ। ल धरानको मेयर साहब तल काम गर्दै हुनुहुन्छ। हामी यहाँ धरान मेयर साहब काम हेर्ने मौका मिल्यो, खुसी लाग्यो। उहाँ दिदीसँग नै भेट्ने मौका मिल्यो, उहाँले एकदम खुसीको साथ काम गरिराख्नु भएको छ। ल धरानमा हेर्नु है, मासु र भात खाएको, अब यस्तो मासु भात खाएपछि अनि के हुन्छ नि? माइजूले दुःख गरेर खुवाउनु भएको छ, के गर्नु। ल है ल, यस्तो गरेर बसेको छौँ धरानमा मामा माइजूकोमा। अब भात खाने मस्त। लु लु खाना खाउँ अब, झ्याप्प बसेर खाना खाउँ।
भिडियो गर्नु ल।
अनि त्यही त आज नै मासु ल यसरी खाने, यसो भुस्ने भात खाने।
मासु आज पनि पकाएछ मैले।
ल अब सुत्ने योजनामा छु। आज सुत्ने र भोलि बिहानै ताप्लेजुङ लाग्ने योजना गर्दै अब आजको वान डे स्टे धरानमा अब गुड स्लिप गर्दैछु, गुड नाइट भन्ने। भोलि बिहानै पाँच बजी गाडी लिन आउने कुरो भएको छ। So good night guys.